मालढुङ्गा कतेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चको। र चाहिँ यो उसको पर्वतको सिमानामा रहेको के बागलुङ, वाउ मेरो बागलुङ छ देख्नु होला है। यहाँबाट हेर्दा त मोबाइल पनि बडो दह्रो तरिकाले समात्न पर्ला जस्तो छ। हेलो नमस्ते, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म पोखराबाट बागलुङ जाँदैछु, यानि कि यात्रामा छु। यति बेला चाहिँ यहाँ यो नयाँ पुलको वरपर म चाहिँ उसमा अलिकति जाममा फसेको थिएँ। अब यहाँबाट म निस्किन्छु, हेर्दै गर्नु है त। सो त्यही हो गाइज, म चाहिँ यहाँबाट निस्किसकेको छु है। यो नयाँ पुल वरपर चाहिँ अलिकति जाम थियो, यहाँ चाहिँ बाटोमा पानी परेर अलिकति पहिरो गएको जस्तो थियो, भन्दा पनि सानो खोलै आएर रहेछ। यति बेला चाहिँ पिरो गरेको कारणले चाहिँ पानी सुकिसक्यो गाइज। यति बेला मालढुङ्गा वरपर आइपुगेका छौँ हामी होइन। देख्न सक्नुहुन्छ यो हाम्रो चाहिँ जेठान र दिदी पनि आइपुग्नु भयो। उहाँहरूलाई मैले उछिनेर अगाडि अगाडि आइरहेको थिएँ एकछिन। अनि त्यसपछि यहाँ यो तपाईँहरूलाई विशेष गरेर मैले चाहिँ यो हाम्रो बागलुङको र चाहिँ यो उसको पर्वतको सिमानामा रहेको के तपाईँको यो कालीगण्डकी यसरी उर्लेको छ यति बेला देख्न सक्नुहुन्छ। पानी नपरेर हो, अझै माथि माथि आउँछ यो। यति बेला यस्तो भयानक छ कि यो यहाँबाट हेर्न पनि मलाई डर लागिरहेको छ, रिङ्गटा लाग्ला जस्तो भएको, यस्तो डर लाग्दो छ कि यो सधैँ कालो बग्ने नदी हो कालीगण्डकी है। अब हाम्रो बागलुङ बर्खायामको समय छ, पानी पर्यो अनि मैले भ्लग चाहिँ बनाउन पाइनँ के, अलिकति गाह्रो भयो नि त। अनि यहाँ मोबाइल यसमा राखेर बनाउन पनि सकिँ। निस्किने बेलामा यो अलिकति मालढुङ्गाको क्लिप्स लिन्छौँ। अनि कस्तो भइरहेछ यात्रा यतातिर भनिदिनु त।
यात्रा ठिकै ठिकै
राम्रै छ अरे।
कान दुख्यो।
कान दुख्यो केले?
हावाले।
हावाले, बर्खाको हावाले नि के कान दुख्ला त। सो त्यही हो, यति हरियाली छ। अब हामी निस्केका छौँ यहाँबाट।
पानी नपरे रेनकोट छ है।
आफ्नो त यस्तो बिजोग छ, यहाँदेखि तलको रेनकोट थिएन, त्यही भएर बिजोग पारामा आउँदैछु। अब के गर्नु, ठिकै छ, जुत्ता सुत्ता बिहाल भएका छन्। अब एकछिन बागलुङ गएर बाइकको हालत यस्तो भयो। यो गाइस, यति बेला हामी अब बागलुङ आइपुग्न आँटेका छौँ है। Welcome to Baglung. Wow मेरो बागलुङ। म चाहिँ मेरो गृह जिल्ला बागलुङ आइपुगेँ, देख्न सक्नुहुन्छ। जेठान दिदी अगाडि अगाडि रन्किनु भएको छ, म चाहिँ बिस्तारै पछाडि पछाडिबाट अलिकति भिडियो पनि खिच्छु भन्दै पछाडि पछाडि। मालढुङ्गा कतेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट। अब हामी यहाँबाट सर्लक्कै बागलुङ आइपुग्न थाल्यौँ। त्यसपछि भोलि बागलुङको बसाइ हुन्छ हाम्रो है। त्यसपछि बल्ल हामी फर्किन्छौँ। फर्किँदा पनि समयले मौसमले साथ दियो भने भिडियो बनाउँदै जानेछु। देख्न सक्नुहुन्छ यही हो है माथि, म ठ्याक्कै त्यो पुलको तलपट्टि छु। गाडीलाई पनि उछिन्ने दौडिरहेको छु। हेलो हेलो हेलो, ल बागलुङ कालिका। मनमा पीडा जेसुकै भए पनि अलिकति रोमान्टिक मुडमा हिँडेका छौँ हामी। पीडा त हजार बोकेर हिँडेका छौँ। यो चाहिँ हाम्रो बागलुङ कालिका जुराइदेऊ डिलको मालिका भन्ने ठाउँ हो। यो चाहिँ हामी बागलुङ। सो त्यही गाइस, भर्खर बागलुङ बजार आइपुग्यो। त्यसपछि मुख धोएर फ्रेस भएर बाहिर निस्किएको छु। अनि बाहिर निस्केर हेरेको हराभराले मन तानिहाल्यो, त्यतातिर एक क्लिक लिन मन लाग्यो। त्यसपछि अगाडि पनि यस्तो दामी गार्डन रहेछ कि त्यही रमाइलो लाग्यो। यो घाम धेरै चर्क्या छ, त्यही भएर म चाहिँ अगाडि गइनँ, नत्र एकछिन गएर मजाले त्यहाँ बस्न आनन्दले एकछिन 15-20 मिनट बसेर आउँथेँ। तर केही छैन, साँझतिर निस्किनु पर्ला। यति बेला चाहिँ हामी होटलमा बसिसकेका छौँ। एउटै रुम लियौँ हामीले। अनि त्यसपछि यो चाहिँ हाम्रो रुम होइन, यो दिदीहरू जेठानहरू टक्क यहाँ बस्नु भएको छ पब्लिकमा। यहाँ चाहिँ यो मालपोत कार्यालय अगाडि हो ट्याक्कै। फाइनली नेक्स्ट डेबाट गुड मर्निङ, बिच बजार बागलुङबाट है। मैले हिजो तपाईँहरूलाई बाचा गरेको थिएँ कि अलिकति यो बागलुङ कालिका मन्दिरको पनि क्लिक लिन्छु र देखाउँछु र चाहिँ तपाईँहरूलाई कहाँ लान्छु भने अब आउनुहोस्, के अरे यो गोल्डन ब्रिज छ नि, अनि त्यहाँनिर गोल्डन गेट गएर तपाईँहरूलाई चाहिँ नि लामो पुलको उस के भयो, लामो पुलको भ्रमण गराउँछु म तपाईँहरूलाई चाहिँ। हेर्न सक्नुहुन्छ। अब बिस्तारै म यहाँबाट चाहिँ हामी हिँड्दै जाने भनेर निस्केका छौँ। दिदीहरू पछाडि तिनजना दिदी उस गरेर आउनु भएको छ। म चाहिँ अलि अगाडि अगाडि आइरहेको छु। बाइकमा नजाउँ, हामी हिँड्दै हिँड्दै जाउँ एकछिन, अलिकति एक्सर्साइज पनि हुन्छ। अहिले खासै काम छैन, 8 बजेदेखि उता मात्रै काम छ भनेर हामी निस्केका छौँ। अब यहाँबाट लगभग हामी कति 5-7 मिनट, छिटो आउनु न, छिटो आउनु छिटो। अनि 5-7 मिनटमा हामी चाहिँ त्यहाँ पुग्छौँ। अनि त्यसपछि तपाईँहरूलाई भ्रमण त्यहाँ पुलको वारिपारि यो कुस्मा र चाहिँ बागलुङ जोडेको पुलको चाहिँ दर्शन गराउँछु है त। दर्शन त मन्दिरको हुन्छ, भ्रमण गराउँछु पुलको है। सो फाइनली गाइज हामी चाहिँ 16-17 मिनटपछि यो पुल टरिसक्यौँ। अनि यो पुलको कति रहेछ त लम्बाइ भन्ने कुरो मैले अहिलेसम्म हेरेको थिइनँ। मैले यहाँ देखाउँदैछु 567 मिटर लम्बाइ रहेछ यसको, यति लामो रहेछ। यो चाहिँ तपाईँको सबै लेखेको छ यहाँ है, कहिले बन्यो के के छ भनेर। यो गोल्डन ब्रिज यति बेलाको हरियाली वातावरण, रमाइलो मौसम, बिहानमा सकेसम्म त बिहान हामीले हाम्रो शरीरलाई 15-20 मिनट त समय दिनै पर्ने हुन्छ है। अलिकति एक्सर्साइज हिँड्नै पर्ने हुन्छ सकेसम्म। हामी गाडीको यिनी साधनले गर्दाखेरि हाम्रो स्वास्थ्यमा असर परेको छ। अहिले धेरैभन्दा धेरै मानिसहरू हिँड्नै चाहन्नन्, सबै गाडी बाइकमा हिँड्छन्। त्यो भएको हुनाले हामीलाई चाहिँ अलिकति हुन्छ नि, हिँड्न जरुरी छ स्वास्थ्यलाई। जति बिहानमा हिँड्यो 15-20 मिनट समयअनुसार है, पसिना निकाल्यो त्यति राम्रो। मलाई समय मिल्दा त म हिँडेकै हुन्छु, एक्सर्साइजमा दौडेकै हुन्छु। Welcome new long bridge बनाएको छ यता चाहिँ खाजा खाने, अनि यहाँ चाहिँ यो पिङ खेल्ने। यो पिङमा म खासै डराउँछु अलिकति, बरु मेरो छोरो र बुढी खेल्थे बिचरा। यत्रो लामो रहेछ यो गण्डकी प्रदेशकै सबैभन्दा लामो झोलुङ्गे पुल हो है, यति राम्रो छ। अनि मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड क्या राम्रो, बागलुङ पञ्चकोट भन्ने, बागलुङ पञ्चकोट उहाँ माथि पऱ्यो, यति राम्रो छ कि हाम्रो बागलुङ त साँच्चै भरिपूर्ण छ कि। मेरो घर जानलाई यहाँबाट तपाईँको कति किलोमिटर पर्छ भने 96, ऊ 30 32 भनेपछि लगभग 125 किलोमिटर त यहाँबाट नि छ क्या मेरो घर पुग्न। बागलुङ पञ्चकोट भनेको यो माथिको यो जुन बादलले ढाकेको छ नि, यो सबभन्दा चुचुरो देखाएँ मैले जुम गरेर, हो त्यहाँ पर्छ है बागलुङ पञ्चकोट। गीत त सुन्नुभएकै छ बागलुङ पञ्चकोट। बागलुङ त यसै पनि प्रसिद्ध ठाउँ छ। बागलुङमा एक मात्र शिकार आरक्षी पर्यटक क्षेत्रमा धोरपाटन छ, पञ्चकोट छ, धरमखोला, यिनी गीतहरू त धेरै छन् अब, किनकि अलिकति हाइलाइटै छ बागलुङ है। अब हामी एकछिन यहाँ बस्छौँ, चिया सिया खाए खान्छौँ, चिया पनि खाँदैनौँ होला, पानी खायौँ। दिदीहरू बसेछन्, दिदी टिकटक बनाएर सालोले टिकटक बनाइदिँदैछ। अब हामी जानुपर्ने हुन्छ, हाम्रो कामहरू अब के के हुन्छन् त्यो कुराहरू त हामी पछाडि भन्दै गर्नेछौँ। अब यहाँबाट हामी निस्किन्छौँ है त। फाइनली म चाहिँ गण्डकी गोल्डन ब्रिजमा आइपुगेको छु है। अनि स्टार्टिङमा छु। यो गेट भयो है। हामी धेरै हिँड्यौँ, लगभग 10-12 मिनट 15 मिनटै भनौँ हिँड्यौँ, त्यसपछि यहाँ आइपुगेँ। रमणीय ठाउँ छ, पार्कहरू। स्वागतम गण्डकी स्वर्णिम झुला बानापा बागलुङ है। Welcome क्याल गोल्डन ब्रिजमा आइपुगेका छौँ हामी यति बेला। अब यहाँबाट हामी आउनुहोस् सँगसँगै तपाईँलाई म यो पुल ठहराउने छु है त। यहाँबाट म स्टार्ट गर्छु। यहाँ चाहिँ हाम्रो योगा गर्ने, अब एक्सर्साइज गर्ने, मर्निङ वाक गर्ने साथीहरू मजाले रमाइरहनु भएको छ। अब त्यसपछि हामी पनि पाइला टेक्छौँ पुलमा। ल आउनुहोस् सँगसँगै यात्रा गरौँ। अब यहाँको विशेषताहरू के छ भने हाम्रो बागलुङ राम्रो बागलुङ, जता गयो रमणीय, एकदम तपाईँको प्रकृतिले एकदम भरिपूर्ण बागलुङ हो है। जहाँ गए पनि रमाइलो छ। अब मलाई लाग्छ कति मिनट मोबाइल हेर्नु त, यो कति समय लाग्दो रहेछ यहाँबाट? करेक्ट कति मिनट गयो? 2 मिनट। ल कति मिनट लाग्दो रहेछ हामी त्यहाँ गएर भन्छौँ है त। अब यहाँबाट हेर्दा त मोबाइल पनि बडो दह्रो तरिकाले समात्न पर्ला जस्तो छ। यो हाम्रो चाहिँ यो कालीगण्डकी अनि मालढुङ्गा तरेसी घुम्ती घुम्ती रोड, क्या राम्रो बागलुङ पञ्चकोट भन्ने त्यो मालढुङ्गा पारिपट्टि पऱ्यो है।
बेनी बजार काली गण्डकी।
हामी चाहिँ सरहरू पारीबाट आउनुभयो, कतिको डर लाग्छ? लाग्दैन है। त्यही मैले सरहरूलाई सोधेको थिएँ डर लाग्छ भनेर, तर लाग्दैन डर चाहिँ भन्नुभयो। उहाँ पनि डर चाहिँ भन्नुभयो। अब उहाँ पनि डराएकै अवस्था हो, जो कोही एकदम डराउँछ यो पनि, किनकि यो मेरो हाइटभन्दा धेरै तल छ अनि मोबाइल माथि समातेर भिडियो बनाउन पर्ने हुन्छ।
दिदी नाच न अलिकति।
सूर्यको किरणले यस्तो आँखा खाइदियो। अब जे होस्, ए रोड पनि क्लियर छ यतातिर है, पहिरो सहिरो त्यस्तो झरेको छैन, चट्टानै चट्टान छ। अनि जिल्लाको बेनीतिर जाने बाटो हो, त्यहाँ पनि पुल हालेछ धन्न, नत्र त्यो खोला पनि भयानक आउँछ पारिपट्टिको है। जुम गरेर देखाउँछु अलिकति। हाम्रो यस्तो देखिया छ ती माथिबाट। यो देश विकसित भए यिनी कुराहरूलाई अझै संरक्षण गर्दै, यिनी नदीहरूलाई राम्रो तरिकाले बाँड गर्दै, बाटोलाई फराकिलो बनाउँदै, जोखिमबाट अलिकति उतार्दै गर्न पाए कति राम्रो देखिन्थ्यो होला जस्तो लाग्छ। अझै बिच भागमा पुगेको छैन जस्तो लागिरहेको मलाई। दिदीहरू अगाडि पुग्नुभयो अनि जेठान र सालो चाहिँ पछाडि हुनुहुन्छ। सल्लाह हेर्नुहोस् त कति राम्रो, यति बेलाको भ्यू हेर्नु त, आहा। तर मेरो मोबाइल गतिलो नभएर पो। कहाँबाट आउनुभयो बहिनीहरू? आमा पारीबाट, घरै पारी हो। कति समय लाग्छ वारपार गर्न थाहा छ तपाईँलाई? 30 मिनट, 15-15 मिनट है। डर लाग्दैन आमालाई यो पुल तर्नु? लाग्दैन, डर लाग्दैन भन्नुभयो। 30 मिनट, 15 मिनट, ठ्याक्कै 15 मिनट लाग्दो रहेछ। वारिपारी गर्न 15 मिनट लाग्दो। आमामामा, हल्ली यार पुल। सो त्यही गाइज, यति बेला हामी गोल्डन ब्रिज वार्की पार गरिसक्यौँ होइन। गाह्रो धेरै भयो। हाम्रा जेठानहरू अगाडि नै आएर बस्नु भएको छ, म बल्ल आइपुगेँ। अब यहाँ एकताल नाचिन्छ सबैजना, अनि त्यहाँबाट बल्ल हामी निस्किन्छौँ है। सो त्यही गाइज, यति बेला हामी चाहिँ यो अटोमा आएका थियौँ, भित्र कोचार कोचार बस्यो अनि त्यही भएर भिडियो बनाउनु पाइनँ। दाइले हामीलाई 200 रुपियाँमा 50 रुपियाँ डिस्काउन्ट गरेर ल्याइदिनु भयो, धन्यवाद। अब हामी चाहिँ हाम्रो घर जाँदैछौँ, डायरीवाल होटेल। हाम्रो बाइकहरू पनि बाहिर निकालेर राखिदिनु भएको रहेछ है। अब हामी भित्र जान्छौँ, त्यसपछि अब भोजन कार्यक्रम हुन्छ, अनि भोजन भइसकेपछि बल्ल हामी निस्किन्छौँ फ्रेस भएर है त। सो त्यही गाइज, हामी दिउँसो आफ्नै काममा व्यस्त त भयौँ है। बिहान उता गएर आइसकेपछि खानासाना खाएर हामी व्यस्त भयौँ। त्यसपछि अहिले साँझ हामी बजारतिर निस्किएका थियौँ। अनि एउटा बाइक यहाँ छ हाम्रो, एउटा यतातिर छ, यहाँ बसेका छन्। अनि दिदीहरू यहाँ बस्नु भएको छ बाहिर निस्केर। आज चाहिँ हामी नान खाने भनेर तिनजना डुलेको बागलुङ बजारमा। लगभग 1 घन्टा जतिको रमणीय भ्रमण भयो। त्यसपछि नानसान खाएर आइसकेका छौँ हामी यति बेला। अनि अब त्यसपछि आज मलाई स्पेसल एउटा जेठानले गिफ्ट दिनुभएको छ, यो प्यान्ट किनिदिनु भयो। अनि ट्याक्क लाएर ढल्किएको छु। प्यान्ट ठिकठिकै राम्रै छ। लगभग यसलाई कति पर्यो भन्नु होला फेरि, जम्मा 2000 रुपियाँ हो, धेरै परेन। ट्याक्क। अहिले गाइज हामी चाहिँ कमब्याक पोखरा हुँदैछौँ। बिच बाटोमा चाहिँ तपाईँको एकदम ठुलो झरना देखियो, यता गाउँहरू पनि निकै रमाइलो देखिएको छ। अनि यहाँ दुई चारजना दाजुहरूले पनि फोटोसोटो खिच्दै हुनुहुँदो रहेछ। अनि मैले पनि बाइक रोकेँ, कि दामी देखिएको छ कि यो झरना होइन। जुम गरेर देखाउँछु, कति राम्रो देखिएको छ यो झरना, कति राम्रो देखिएको छ। त्यही हो होइन, अलिकति यो झरनाको क्लिक लिउँ भनेर हो। निकै रमणीय ठाउँ छ, हरियाली छ, पानी परेको छ, त्यसै पनि हामी यात्रा गरिरहेका छौँ है। अब हामी यहाँबाट निस्किन्छौँ। जेठानले पनि फोटोसोटो हान्दै हुनुहुन्छ, दिदीले ट्याक्क लाएर।
शीतल गुफा धामक तथा पर्यटकीय स्थलमा आइपुगेका छौँ।
हेरेर पढ्न सक्नुहुन्छ गाइस, यहाँ कुन ठाउँमा छौँ भन्ने।
हेलो, अब एकछिन हामी बाइक रोकेर एकछिन रेस्ट गर्छौँ। अब 40 किलोमिटर बाँकी छ है पोखरा पुग्नलाई।
थोडा हामी दुई चार माना छिट्टैमा दिन्छौँ।
होइन त्यो मुख नबोल्ने। सो त्यही गाइज, यति बेला हामी शीतल गुफामा आइपुगेका छौँ है। यता बाइक साइड लाएर बसेका छौँ। अब यहाँ माथितिर जाने त खुट्टा गलिरहेछ, अब हिँड्न सक्दैन, त्यही पनि कोसिस गर्छु। यति राम्रो झरना छ कि। नमस्कार, आराम हुनुहुन्छ? कहाँबाट आउनुभयो?
म यतै काममा।
ए यता काम गर्नुहुन्छ? यो बाउला माथि लाने हो, हामी जान मिल्छ नि होइन?
हजुर।
मजाले। के के छ माथि?
माथि मन्दिर छ, त्यही
मन्दिर छ।
गुफा छ भित्र।
यही माथिसम्म छ?
यता।
ए त्यहाँदेखि यता है गुफा छ भित्र। जे होस् राम्रै छ। ल ठिक छ। बा घर कहाँ हो?
यही नै।
नयाँ पुल हो। खाना खानुभयो? खानुभएको छैन? मैले पनि खाएको छैन, ल्याउनु भएको छैन, बाँडेर खाम के अरे।
म जाने अहिले।
ए खाना जाने हो? ल म अड्डाइदिन्छु, ल हाल्नुहोस्।
जाडो जाने हो।
ए
अनि कहाँदेखि आउनु होला?
अहिले म बागलुङबाट आएको। हजुर
बागलुङदेखि आउनु हो? छोडिदिनु।
अड्डिन्छ अलि मलाई गडबड गडबड लाग्छ।
अडिन्छ अडिन्छ।
कति वर्ष पुग्नुभयो?
म 50।
50 है। छोरछोरी छैनन् र?
छोरी छोरी चाहिँदा परेछ छोरा।
छन्। ब्याचलर पढ्दैछिन् छोरीले? ल राम्रो। अनि छोराहरू?
छोरा यता छ, यता आफ्नो पढेको त्यही सेवा गर्नु।
ए ए भनेपछि सानसानै ठिक ठिकै रहेछन्, दुईवटा मात्रै हुन्?
तिनवटा, एउटा सानो छोरी, एउटा
ए त्यो एकछिन बाबालाई भेटेर चाहिँ यसो सुख सुख गर्दैछु। अब यहाँबाट म बुवासँगै निस्किन्छु। उहाँ डोको बोकेर निस्किनुहुन्छ, म फेरि पछाडि पछाडि जान्छु, माथिको ठाउँहरू देखाउँछु अलिकति है त। बाले भारी बोक्नुभयो है। अब चाहिँ छ है, झर्ना यति राम्रो छ। बाउ माथि पुगिसक्नु भयो भारीसित, म त्यही पनि हिँड्न सकेको छु। त्यो झोला चाहिँ पर्सहरू मैले यसैमा हालेको छु, लाइसेन्स बिल बुकहरू, त्यही भएर म यो साथमै लिएर जाँदैछु। यति राम्रो ठाउँ छ। एकछिन चाहिँ हाम्रो हेलमेटहरू हराउन नि होइन, हाम्रो सामान ठिक छ, सुरक्षित छ। माथि कस्तो रहेछ दिदी? माथि कस्तो छ? रमाइलो ठाउँ छ। हजुर गुफा छ, गुफा छ। बल्ल लिएर बिसाइसक्नु भएछ। म अलिकति तपाईँहरूलाई यतातिरको देखाउँ भनेर सुरु गरेको छु। अब तपाईँहरूलाई देखाउँछु है। अनि यहाँबाट सर्र लाएर। सो त्यही गाइज, हामी यहाँबाट माथि जान सकेनौँ, अब यहाँबाट अब फर्किँदैछौँ। त्यो भित्र गुफा छ, गुफाभित्र छिरेन, म अर्को पटक अर्को भ्लगमा ल्याउँछु है। यो पटक म यहाँबाट फर्किँदैछु। बुवा बुवा लाउनुहोस्
धन्यवाद।
है, स्या स्या जे भयो भने खानुहोस् आजलाई है। मसँग पैसै थिएन, म पनि त्यस्तै भिखारी गरिब छु। बुवाले मलाई मुखै माग्नु भएको, के अरे 50 रुपियाँ दिनु न बाबु भन्नुभएको थियो। अनि त्यही भएर मैले मसँग त्यही 80-90 रुपियाँ खुजुरा रहेछ, अनि एउटा 1000 रुपियाँ छ पेट्रोल हाल्नु भनेर राखेको छु। अनि मैले बुवालाई दिइसकेँ। अनि त्यसपछि बुवाले यहाँ बालुवा बोक्दै हुनुहुन्छ बिचरा यति। सो त्यही गाइज, हामी चाहिँ पोखरा आइसकेपछि मैले भिडियो बनाइनँ है। अहिले चाहिँ दिउँसो भन्दा पनि साँझै हुन थालिसक्यो। पानी परिरहेको थियो, पानीमा पनि आयौँ मजाले आउन चाहिँ, र खानासाना खाइयो। बाटोमा आउँदै गर्दाको देखिएका दृश्यहरू अलिकति थोरै थोरै क्लिप लिएको छु। भिडियोलाई माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने है। सबैजनाले माया गरिदिनु होला। अहिलेलाई मलाई खासै सम्झनी छैन, त्यही भएर म बोल्न नि सकिनँ। अब चाहिँ अर्को भिडियोमा मजाले उपस्थित हुनेछु भन्दै।
सबैलाई सम्झिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते,